नेपाल सरकारले राम्रो आयोजना भनेर भनिएको छुट्याएको जुन आयोजना छ त्यो आयोजनाको सन्दर्भमा पनि प्रतिस्पर्धा गरौँ। विद्युत प्राधिकरणको पूर्व कर्मचारीको छोरा हुँ, त्यसैले मेरो जन्म पनि र मेरो बाल्यावस्था पनि सुनकोशी विद्युत आयोजनामा बितेको हो। त्यसैले म नेपाल सरकारको खास गरिकन नेपाल विद्युत प्राधिकरणले नेपालको जलविद्युतको विकासमा पुर्याएको योगदानका बारेमा सूचित पनि छु। व्यक्तिगत रूपमा पनि स्वाभाविक रूपमा एकदमै धेरै नजिकबाट यसलाई निहालेर हेर्ने मौका पनि पाएको छु। तर मैले 2046 सालको परिवर्तन पछाडि खास गरी 2048 सालमा नयाँ सरकार बनिसकेपछि विद्युतको सन्दर्भमा नेपालमा निजी क्षेत्र प्रवेश गर्ने जुन ढोका खुल्यो हामीले कानुनी हिसाबले नेपालको विद्युत विकासको फड्को चाहिँ त्यहीँबाट मारेको हो भन्ने कुराको सन्दर्भमा फेरि एकदम प्रष्ट पनि छु। गएका र योभन्दा अगाडि एउटा चरणमा जलस्रोत समितिको सभापतिको रूपमा काम गर्ने मौका पनि पाएँ। त्यो बेलाको नेपालको चरम लोड सेडिङको बेलाको जतिखेर हामी धेरै बहस छलफल गर्थ्यौँ, त्यो बेलामा नेपालको निजी क्षेत्र, सरकारी क्षेत्र यी सबै कुराहरू नजिकबाट हेर्ने मौका पनि पाएँ। यो सबैबाट मेरो आफ्नो अब्जर्भेसन चाहिँ के कुरामा हो भने हाम्रो गएको 20-25 वर्ष 30 वर्षको केही सुखद अनुभवहरू छन्, केही हामीले हाम्रा आफ्ना केही तितो अनुभवहरू पनि छन्। हामी योभन्दा अगाडि बढ्दै जाँदै गर्दाखेरि हामीले हाम्रा कानुनको दफाहरूबाट निजी क्षेत्रलाई झन् सङ्कुचित बनाउने सोच दृष्टिकोण राख्यौँ भने हाम्रो विद्युत क्षेत्रको विकास हुन सक्दैन। यसभित्र भएका विकृतिहरूलाई हामीले स्वाभाविक रूपमा त्योप्रति हामी कठोर हुनुपर्छ। तर हाम्रा कानुनका दफाले यस्तो नगरोस् कि हामीले नियमन गर्न नसकेका कतिपय कुराहरूलाई नियमनतिर ध्यान दिने भन्दा पनि समग्रमा त्यसलाई निचोर्नेतर्फ हामी गयौँ भने हामीले परिणाम ठिक दिन सक्दैनौँ। नेपालको विद्युत क्षेत्रको विकासमा अहिले पनि निजी क्षेत्रको ठुलो संलग्नता अझै आवश्यक छ, यसलाई हामीले अगाडि बढाउनुपर्छ। यही सोचका साथमा मैले मेरो आफ्ना म र मेरो साथीहरूले हामीले संशोधनको कुराहरूलाई अगाडि सारेका छौँ। म छोटकरीमा मात्रै यो विषयमा राख्छु। त्यसै मैले सुरुमै प्रश्न बनाउन चाहेको कि निजी क्षेत्रकोलाई अझै थप फराकिलो बनाउनुपर्छ, अझ थप ठाउँ दिनुपर्छ भन्ने मेरो संशोधनको बुँदाहरूमा स्पष्ट छ। त्यसैले म यसलाई सुरुमै प्रश्न बनाउन चाहन्छु कि मैले यसलाई नलुकाइकन कि यो सन्दर्भमा चाहिँ हामीहरूले यसलाई थप बलियो बनाएर लिएर जानुपर्छ भन्ने नै मेरो संशोधनको आशय छ। यो परिभाषामा केही कुराहरू थपेको छु। आपतकालीन अवस्था, आयोजना भन्नाले के, जलाशय के, प्रवर्धक के, बाँध के हो, यसको पनि कारण छ। खास गरिकन बाँध सुरक्षा नियमन निर्देशिका 2080 भनेर यसलाई जारी गर्ने भनेर भनियो। कानुन व्यवस्था नभएको हुनाले गर्दा नियमको व्यवस्थामा टेकेर गर्ने भनेर भनियो, तर कानुनकोमै प्रष्ट व्यवस्था नभएको हुनाले गर्दा नियममा टेकेर गर्न मिल्छ कि मिल्दैन भन्ने अस्पष्टता रह्यो। त्यसैले चाहिँ अब यो अहिले मिल्छ कि मिल्दैन थाहा छैन, यही कानुनमा नआयो भने तपाईँ छुट्टै कानुन बनाउनु पर्ने अवस्था आउन सक्छ। कम्तीमा छलफललाई भए पनि प्रवेश गराउनुपर्छ भनेर मैले मेरो संशोधनको पछिल्लो खण्डमा बाँधसँग सम्बन्धित धेरै विषयहरू राखेको हुनाले गर्दा त्यसलाई समेट्नका निम्ति परिभाषा खण्डमा यदि त्यो यो विधेयकको अङ्ग बन्ने हो भने आपतकालीन अवस्था भनेको के हो, त्यसै गरिकन प्रवर्धक के हो, जलाशय के हो, बाँध के हो भन्नेलाई स्पष्ट बनाउनु पर्छ भनेर यो विषयलाई यहाँ उल्लेख गरिएको हो। त्यस पश्चात यो स्थानीय तहसँग सम्बन्धित विषय छ। यो 5 मेगावाटसम्म जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तहलाई भनेर भनिएको छ। सुन्दै गर्दाखेरि ठिकै देखिन्छ, कतिपय स्थानीय तहको क्षमता पनि होला, तर यो स्थानीय तहलाई हामीले 5 मेगावाटसम्मको दिने कुरा चाहिँ आजको दिनमा यो उपयुक्त हुँदैन। त्यसैले यो एक गर्ने कि भन्ने खालको छलफल पनि हो। तर मैले यहाँ आफ्नो प्रस्तावमा, संशोधनको प्रस्तावमा 3 मेगावाटसम्मको जडित क्षमताको विद्युत आयोजनाको हकमा स्थानीय तह त्यहाँसम्म भयो भने चाहिँ अलिकति औचित्यपूर्ण हुन्छ कि भन्ने ढङ्गबाट यसलाई यहाँभित्र प्रस्तुत गरेको छु। यसपछाडि मान्य सभापतिज्यू, यस पछाडिको यो उपदफा 3 पछि उपदफा 4 थप्ने भनेर दफा 4 मा खास गरिकन यो ग्रामीण तथा दुर्गम क्षेत्रमा सामुदायिक संस्था वा लघु जलविद्युत उपभोक्ता संस्था मार्फत सामुदायिक विद्युतीकरणको कुरालाई पूर्ण रूपमा बन्द नगरौँ, यसलाई केही ठाउँ राखिरहँ भन्ने यसको आशय हो। यस पछाडि अर्को मुख्य कुरा चाहिँ यो प्रतिस्पर्धा गर्नुपर्ने भनेर जब हामी परिच्छेद 3 मा आउँछौँ, दफा 5 मा अनुमति पत्रको खारेजीको कुरा छ। यो सन्दर्भमा चाहिँ यहाँभित्र कतिपय सन्दर्भमा हामीले यहाँ के कुरा भन्यौँ भने आयोजनाले यो यो कागजातहरू दिएको समयभित्र पुरा गर्न सकेन भने, यो यो प्रक्रिया पुरा गर्न सकेन भने खारेज हुन्छ भन्यो भने ठिक हो। तर यो गर्ने कुराहरूको सन्दर्भमा चाहिँ अनुमति पत्र प्राप्त गर्ने संस्थाको कारणले नभई सरकार वा सम्बन्धित निकायबाट कानुनी, संरचनागत वा प्रक्रियागत अवरोधको कारणले समयमै काम हुन नसकेको वा यो खण्ड बमोजिम आवश्यक विवरण तोकिएको समयभित्र पेश गर्न नसकेको आधार र प्रमाण पेश गर्यो भने यस्तो आयोजनाको हकमा चाहिँ लागू हुँदैन है। किनकि हाम्रो आफ्नो अनुभवले पनि यो कुरा देखाउँछ। हामीले जुन जुन तहले जुन जुन निकायबाट जे जे कुराहरू समयभित्र हुनुपर्ने हो, प्रवर्धकले समयभित्र गर्नुपर्छ भन्ने कुराको सिद्धान्त त त्यो ठिक छ, तर प्रवर्धकले समयभित्र गर्नुपर्छ भन्दै गर्दा अर्को पक्षले पनि समयभित्र सँगसँगै गर्दै लिएर जानुपर्छ। त्यो हकमा मात्रै यो कुरा सँगसँगै जान सक्ने अवस्था बन्दछ भन्ने कुरा यसमा राख्न खोजिएको हो। यस पछाडि यो नेपाल सरकार वा नेपाल सरकारको 51% वा सोभन्दा बढी स्वामित्व भएको सन्दर्भमा चाहिँ हामीले यो खालको विद्युत आयोजनामा चाहिँ प्रतिस्पर्धा गर्नु नपर्ने भनेर भन्यौँ। प्रतिस्पर्धा गरेर हेरौँ न, नेपाल सरकारले राम्रो आयोजना भनेर भनिएको छुट्याएको जुन आयोजना छ त्यो आयोजनाको सन्दर्भमा पनि प्रतिस्पर्धा गरौँ। त्यो प्रतिस्पर्धा गर्दै गर्दाखेरि चाहिँ नेपाल सरकारको तोकेको निकायभन्दा पनि अझै बढी चाहिँ सस्तोमा हाम्रो आयोजना बन्न सक्छ कि, त्योभन्दा बढी लाभ हामीले प्राप्त गर्न सक्ने अवस्था बन्छ कि, यो सन्दर्भमा चाहिँ प्रतिस्पर्धै गर्नु नपर्ने कुराले हामीले केही आयोजनाहरूमा प्रतिस्पर्धै गर्नु नपर्ने भनेर त्यसलाई बनाएर अनि त्यसको आधारमा अहिले जुन नाफाको हिसाब गर्छौँ वा चाहिँ लागतको हिसाब गर्छौँ त्यो आफैमा कतिको ऱ्यासनल छ भन्ने कुरा मैले योसँग जोडेर उठाउन खोजेको विषय हो। यस पछाडिको विषयको सन्दर्भमा चाहिँ यहाँ हामीले अर्को कुरा के भन्यौँ भने प्रतिस्पर्धाको आधारमा प्राविधिक आधार खुलायो र आर्थिक आधार भनेर खुलायौँ। मैले यहाँ यो आर्थिक आधारमा एक वा एकभन्दा बढी आधारहरू भनेर भनिएको छ, न्यूनतम एउटा आधार भनेर भनेको छ। अझ यसलाई मैले यहाँ छलफलकै क्रममा मेरो प्रस्ताव त्यो आर्थिक आधार पनि हटाए हुन्छ, प्राविधिक आधार मात्र राखे हुन्छ। यो किन आर्थिक आधार भन्ने हटाए हुन्छ भने हामीले यहाँभित्रको यो 200 भन्दा माथिको हामी यो यतिभन्दा माथिको लगानी बोर्डबाट गर्ने भनेर भनेका छौँ, यो ऐनबाट यतिसम्मको भनेर भनेका छौँ। यो गर्ने विषयको सन्दर्भमा चाहिँ हामीले एकातिरबाट रेभिन्यू आउँछ भनेर भन्दै जाँदै गर्दाखेरि त्यसको लागत महँगो हुँदै जाँदै गर्दाखेरि अल्टिमेटली गएर त्यसको भार त उपभोक्तामाथि पर्न आउने कुरा हो। त्यस कारणले गर्दा यसलाई हटाएर गए पनि हुन्छ भन्ने मेरो यसमा यो प्रस्ताव छ। त्यसपछि गएर 18मा छ। 18मा एउटाभन्दा बढी कार्यको लागि अनुमति पत्र नदिने भन्ने जुन व्यवस्था छ यो ठिक हो। तर यदि विद्युत उत्पादन गर्ने संस्थाले विद्युतको प्रसारण गर्छु भनेर भन्ने ठाउँ रह्यो भने उत्पादन गर्ने संस्थाले नै आफ्नो आयोजनाबाट उत्पादित विद्युत प्रसारण गर्नुपर्ने छ भने उसले त्यसको निम्ति चाहिँ त्यो पर्मिसन पाउनुपर्छ। र यसको निम्ति चाहिँ अनुमति पत्र प्राप्त गरे उत्पादन गर्ने संस्थाले जतिखेर अनुमति पत्र प्राप्त गर्छ उत्पादनको लागि त्यही बेलामा प्रसारणको अनुमति पत्र पनि त्यही बेलामा लिन चाह्यो भने लिन चाहने कुरा तोकिएको प्रक्रिया पुरा गर्दै गर्दा उनले लिन पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा चाहिँ यसभित्र मैले प्रस्ताव गरेको छु। यस पछाडि दफा 22मा छ। यो पनि अनुमति पत्र खारेज गर्ने व्यवस्थाको अनुमति पत्र लिएर बसेको, होल्ड गरेर बसेको, यसका बारेमा हामीले लामो छलफल गरेका छौँ। त्यसै अनुमति पत्र यदि होल्ड गरेर बसेको छ खारेज गर्ने कानुनी त्यो सुविधा राज्य पक्षलाई प्राप्त हुनुपर्छ। तर यस्तो पनि नहोस् कि फाइनेन्सियल क्लोजर भइसकेको कुराहरूको सन्दर्भमा आएर हामीले अनुमति पत्र खारेज गर्ने कुरा चाहिँ ठुलो इन्जस्टिस हुन्छ। फाइनेन्सियल क्लोजर भइसकेको छ, त्यो क्लोजर भइसके पछाडि पनि तिम्रो समयको कुरा मिलेन भनेर गऱ्यौँ भनेदेखि पनि फाइनेन्सियल क्लोजरलाई एउटा मानक मान्नुपर्छ। त्यति भइसकेको छ भनेपछि अब आयोजना बन्छ भन्ने कुरा विश्वास गर्नुपर्छ, त्यसपछि गएर त्यसलाई खारेज गर्नु हुँदैन है भन्ने कुराहरूको सन्दर्भमा हो। त्यसपछि म यो थप गर्ने कुरा छ मेरो एउटा, यो खास गरी स्वामित्व हस्तान्तरणको योजना बनाउनु पर्ने भन्ने सन्दर्भमा यसलाई लामो गर्दिनँ। स्वामित्व हस्तान्तरणको योजना बनाउनु पर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ यसमा चाहिँ अलिकति प्रवर्धकलाई थोरै जिम्मेवार बनाउनुपर्छ। यो हस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ कि हस्तान्तरण गर्ने भनेको चाहिँ आयोजना जस्तो छ यतिको हस्तान्तरण गर्छु भन्ने मात्र होइन। यो योजना बनाउँदै गर्दाखेरि आयोजनासँग सम्बन्धित सम्पूर्ण सम्पत्ति, बाँध, जलाशय, आयोजनासँग सम्बन्धित संरचनासँग जोडिएको वा अलग रहेको सम्पूर्ण अवयवहरूको स्वामित्व हस्तान्तरणको लागि प्रवर्धक आफैले हस्तान्तरण योजना बनाई विभाग समक्ष पेश गर्नुपर्नेछ। यो अलि पछाडि के छ भने यति धेरै आयोजनाहरू बनेका छन्, यति समय पछाडि हस्तान्तरण गर्ने भनेर भनिएको छ। त्यो हस्तान्तरण गर्दै गर्दा त्यो राज्यको सम्पत्ति हुने हो। हामीले अहिले गरेको हाम्रो आफ्नो यो मोडालिटी भनेकै हामी अहिले प्रवर्धकलाई मद्दत गर्छौँ, प्रवर्धकले अहिले लगानी गर्छ, प्रवर्धकले त्यसबाट रेभिन्यू जेनेरेट गर्छ, त्यसपछि गएर उसको सर्टेन रेटमा उसले रिटर्न पाउँछ, त्यसपछि गएर आफ्नो लगानी फिर्ता लिन्छ, त्यसपछि राज्य पक्षलाई बुझाउँछ भनेर भनेको। र त्यो राज्य पक्षलाई बुझाउँदै गर्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा यी जति पनि कैफियतहरू छन् त्यो कैफियतको अभिलेख राख्नुपर्ने कुरादेखि लिएर सबै कुराहरू यसमा स्पष्ट बनाउनुपर्छ है, कानुनमा यसलाई स्पष्ट खोल्नुपर्छ। मैले यसमा अरू पनि थप गर्ने कुराहरू राखेको छु। जस्तो उदाहरणको लागि स्वामित्व हस्तान्तरणसँगै सम्पूर्ण अभिलेख हस्तान्तरण गर्नुपर्छ, लगत, सूचना, तथ्याङ्क, यसको नक्सा, डिजाइन सबै कुरा हस्तान्तरण गर्नुपर्छ। हस्तान्तरण गर्ने भनेको डल्लै त्यो आयोजना भएको त्यो जमिन त्यहाँ गएर आयोजनाको चाहिँ मसिनरी मात्र होइन, यो सबै कुरा छ यसमा, आशयमा छ यो, तर यसलाई अझै क्वालिफाई गरेर लिएर जानुपर्छ भन्ने कुरा चाहिँ यसभित्र चाहिँ मैले थप्न खोजेको हो।